सबैको अगाडि म यो सरप्राइज प्याकेजलाई अगाडि आइदिने अनुरोध टक्राउँदछु। सञ्जय पान्तवा। अनि हाम्रो
म किन यहाँ उभिएँ भनेदेखिलाई तपाईहरूलाई अहिले कञ्चन बाबुले भन्नुभयो। म किन उभिएँ भनेदेखिलाई अब हेर्नुहोस्, अहिलेको जमानामा नानीहरूले गाउनै छाडे। म उभिएको कारण त्यो हो कि मेरो आरिस गरोस्, यस्तो बुढो मान्छेले त स्टेजमा आएर गाउँदैछ भनेदेखिलाई म भोलि 3 दिन तयार गर्छु भन्ने होस् भन्ने मेरो सूचना हो, सबैलाई जागृत गराउन लागि हो। अनि अर्को कुरो, अरू भाषाभाषी मेन गरेर बङ्गालीहरूले हेर्नुहोस् है, जब गाउँछ, गाउनु अगाडि घरको बाबा आमा अथवा आफ्नोहरूले भजन सिकाउँछन्। भजन किन सिकाउँछन् भनेदेखिलाई भजनले आफ्नो जुन धर्मको बोध गराउँछ। जब भजनमा ध्यान हुन्छ, धर्म उत्तिकै धर्ममा ज्ञान बढिहाल्छ। किनभनेदेखिलाई अहिले हाम्रो हिलतिर जतिले गाउँछन्, गाउनेहरूले भजन गाउँदै गाउँदैनन्, उल्टो छ। अब हामीले त्यो सिक्नुपर्छ भन्ने पनि म सबैलाई सूचना दिँदछु। त्यसले गर्दा म यहाँ आज उभिएको छु। मैले जस्तो गाउँदा पनि हुन्छ, तर भजन हो नि त। मैले प्राइज जित्नु छैन, कसैलाई देखाउनु छैन, मेरो राम्रो होस् भन्ने पनि छैन, मेरो स्वर राम्रो छ भन्ने पनि मेरो भावना होइन। त्यसमा कि भोलि मैले गर्दा चाहिँ एकजना जन्मियोस् कि यसरी नै अरू स्टेजहरूतिर सरप्राइज होस्, सरप्राइज गिफ्ट होस् अरूलाई। मेरो भनाइ चाहिँ यो सूचना यो हो। त्यसले गर्दा हामीले जब गीतहरू गाउँछौँ, कुन चाहिँ इन्डियन आइडलमा पनि हे राम हे राम हे राम हे राम भन्ने ग्रुपमा गीत गाएको थियो, हो कि नभन्नुहोस् त? अन्त कति मजाको भएको थियो त्यो, टप 10ले गीत गाएको थियो। त्यो गीत अहिले हाम्रो बिचकमानको रुबेन सरले पनि यहाँ प्रस्तुत गर्नुभयो, कति मजाले प्रस्तुत गर्नुभयो। म त्यही झुम्मिएँ। त्यसले गर्दा म यहाँ उभिएको छु। मेरो जस्तोसुकै प्रस्तुत होस्, तर भोलिको दिनमा म जस्तै अरू नानीहरू जन्मियोस् भन्ने मेरो सोच हो। सुनिदेऊ हे दीननाथ भगवान, हे दीननाथ भगवान, तिमी बिना कोही छैन सहारा, तिमी बिना कोही छैन सहारा, छैनन् कोही बिना, छैनन् कोही बिना। परे म त बिच भुवरीमा, परे म त बिच भुवरीमा, तिमी नै रहेछौ महान, तिमी नै रहेछौ महान। हर्ता कर्ता भरता तिमी नै, हर्ता कर्ता भरता तिमी नै, भन्दछ वेद पुराण, भन्दछ वेद पुराण।
आजको सभापति श्याम सरज्यूलाई खदा अर्पण गरी न्यानो स्वागत गरिसक्नु भएको छ भने र नन्दकेशर शिवधाम मन्दिरको समितिको एकजना कर्मठ सदस्य आदरणीय सर कञ्चन राईज्यूलाई अबको स्वागत भाषणको निम्ति म यहाँ निम्ताउँदछु।
उहाँलाई म सबैभन्दा पहिले मेरो शिर नत गरी हार्दिक स्वागत गर्दछु। जब पनि हामी कुनै कार्यक्रम गर्छौँ, हामी उहाँलाई सम्झन्छौँ। उहाँको हाँसिलो अनुहार, मिठो बोली अनि सहयोगी मनलाई लिएर हामीलाई एउटा ठुलो अभिभावक पाएको जस्तो अनुभव हुन्छ। म उहाँलाई आज सम्पूर्ण यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण दर्शकवृन्दको पक्षमा उहाँलाई म हार्दिक स्वागत गर्दछु। यहाँ श्री बीएम राईज्यू हुनुहुन्छ। यस मन्दिर समितिको उहाँ एउटा स्थापना कालदेखि नै यस मन्दिरको दैनिक, साप्ताहिक, मासिक अनि वार्षिक क्रियाकलापहरूमा उहाँले एउटा धेरै योगदान पुर्याइरहनु भएको छ। हामीलाई उहाँको उपस्थितिको आभास गराउनु भएको छ। उहाँलाई पनि म विशेष गरी हार्दिक स्वागत गर्दछु। त्यसरी नै हुनुसँग हामीसँग बीबी राई हुनुहुन्छ, उहाँलाई पनि म समितिको पक्षमा हार्दिक स्वागत गर्दछु। म यहाँ सामने देखिरहेको छु धेरैजना, म नाम लिन समयको पाबन्द छ, समयको कमी छ, म सबैको नाम लिन म असमर्थ छु। तर विशेष गरी यहाँ पुलिस प्रशासनबाट तीनजना मेरा पुलिस प्रशासनका तीनजना सरहरू आउनुभएको छ। उहाँलाई पनि म एउटा अनुशासनबद्ध तरिकाले आफ्नो दायित्व हामीले दिनुभएको छ। म उहाँलाई पनि म विशेष उहाँले आफ्नो दायित्व बोध गरेर हामीसँग यस ड्युटीमा हुनुहुन्छ। उहाँलाई म सबभन्दा उपस्थितिको पक्षमा हार्दिक स्वागत अनि पुनः एकपटक धन्यवाद टक्राउँदछु। मसँग यहाँ मेरा भोलिन्टियरहरू, यस सञ्चालन समितिका जतिजना पदाधिकारीको वर्ग हुनुहुन्छ, उहाँलाई पनि म एकैचोटि आजको दिनभरिको कार्यक्रममा उहाँहरू व्यस्त भएर खट्नुभयो अनि यो केही सरहेको समयमा पनि एउटा आपतकालीन स्थितिमा पनि उहाँहरू खटिरहनु भएको छ। उहाँलाई पनि म पुनः एकपटक समितिको पक्षमा हार्दिक स्वागत गर्दै र उपस्थित जतिजना आज हाम्रो कार्यक्रम हेर्नको निम्ति आउनुभएको छ, उहाँलाई सबैलाई म यस कार्यक्रममा स्वागत जनाउँदै म मेरो स्वागत कार्यक्रम यहीँ समाप्त गर्दछु। धन्यवाद।
स्वागत सम्भाषण अनि खदार्पण कार्यक्रम पश्चात अब हामी समक्ष हाम्रो समिति नन्दकेशर शिव मन्दिर धाम समितिका मूल सचिव डाक्टर ज्ञानचन्द्र गुरुङज्यूलाई यो माइक्रोफोन सुम्पन्दछु।
आजका यस समारोहलाई सभापतित्व गर्नुहुने माननीय श्याम लेप्चा सर अनि यहाँ आजका सम्बन्धित व्यक्तित्वगण सबैमा न्यानो अभिवादन राख्दै यहाँ म सचिवको प्रतिवेदनको निम्ति यहाँ उभिएको छु। र विशेष अहिले चाहिँ यहाँनिर ओपनिङ डान्स हुनुपर्ने थियो र हाम्रो जुन चाहिँ नृत्य कलाकार छ उहाँ अलिकति ढिलो हुनु भएको कारणले गर्दाखेरि अहिले अमिर सरले मलाई अलिकति लामो बोल्नु है भनेर भन्नुहुँदै थियो। र जुन चाहिँ यो हामी हिन्दू धर्मको कुरा गर्छौँ, यो चाहिँ पहिला चाहिँ एउटा समाज जस्तो थियो अरे र समाज पछि चाहिँ अब यो हाम्रो धर्ममा परिणत भएको भन्छ। र जुन चाहिँ आज यो हामीले यो शिवरात्रि कार्यक्रम गर्न सफल भयौँ, यसमा अब सबैको हाम्रो यो then छ। र धर्म छैन भने चाहिँ हामी पाप र पुण्यमा हाम्रो डिफ्रेन्स चाल पाउँदैनौँ। यो धर्मले गर्दा हामीले एक सूत्रमा बाँधेर राखेको छ। र जति पनि यो कार्यक्रमहरू गर्दैछौँ, यो हामी एउटा समाज एकत्रित भएर सबैको सहयोगमा यो हामीले गर्न सकिरहेका छौँ। यसले चाहिँ हाम्रो एकताको बोध पनि गराउँछ। हामी सबै मिलेर हामीले आफ्नो धर्म पाप पुण्य भन्ने कुरोहरू यस्तै हामीले पूजाआजा गरेर हामीले त्यसलाई अघि बढाएर लानुपर्ने हुन्छ। र विशेष र मेरो यो सजीवको प्रतिवेदनसँगै म यहाँनिर मेरा अति आदरणीय 5जना व्यक्तित्वलाई यहाँ सम्वर्धना गर्न चाहन्छु र यसमा म प्रथम यहाँ बोलाउन चाहन्छु आजको अध्यक्ष माननीय श्याम लेप्चा सरज्यू, उहाँलाई यहाँ एकछिनको निम्ति यहाँ स्टेजमा आइदिने यहाँबाट म अनुरोध गर्न चाहन्छु। श्याम सर जहिले पनि हामीलाई साथ दिइरहनुहुन्छ र प्रत्येक कुरामा उहाँको मलाई सबैभन्दा मन परेको कुरा एउटा पंक्चुअलिटी हो। र जब पनि हामी केही प्रोग्रामहरू गर्छौँ उहाँ एकदमै टाइममा आइपुगिदिएर हामीलाई सधैँ एउटा टाइमको महत्त्व के हुन्छ भन्ने कुरो उहाँले जहिले तहिले हामीलाई उहाँको आफ्नो उपस्थितिले बताइरहेको हुन्छ। र उसरी नै म अर्को व्यक्तित्व यहाँ मञ्चमा बोलाउन चाहन्छु, माननीय कञ्चन राई सर। कञ्चन राई सर उहाँ मलाई भन्नुहुन्छ अब रिटायर हुनु 1-2 वर्ष छ भन्नुहुन्छ, तर उहाँको सबै कुरा 16 वर्षे छ। उहाँले जहिले पनि जे कुरो पनि गर्दाखेरि हामीलाई प्रोत्साहन गरिरहेको हुन्छ। अनि जब हामीले केही कुरा गर्छौँ भन्छौँ तब सर्वप्रथम उहाँ गरौँ भन्नेमा उहाँ नै हुनुहुन्छ। र प्रत्येक कार्यक्रममा उहाँको सहयोगले नै हामी प्रत्येक कार्यक्रम गरिरहेको हुन्छौँ। र उहाँ चाहिँ यो हाम्रो जुन चाहिँ जति नै प्रोग्रामहरू गर्छौँ उहाँ एउटा धुरी खम्बाको रूपमा हामीलाई जहिले पनि सहयोग गरिरहेको हुन्छ। उहाँको फिजिकल सहयोग अनि मेन्टल सहयोग सम्पूर्ण उहाँको सहयोग रहेको हुन्छ। उसरी नै म अर्को व्यक्तित्व म यहाँ बोलाउन चाहन्छु, माननीय किरण राई। किरण राईलाई पनि यहाँ म बोलाउन चाहन्छु। र किरण राईको विषयमा भन्नुपर्दाखेरि चाहिँ उहाँसँग म धेरैवटा संस्थासँग जडित छु। विशेष गरेर एउटा संस्था एउटा MDFA भन्ने छ, यो मम्पो डिभिजनल फुटबल एकाडेमी, उहाँ त्यसको चाहिँ म सेक्रेटरी छु, उहाँ चाहिँ ट्रेजरर हुनुहुन्छ। र MDFA मा के के कुरो चाहिनेहरू कुरा गर्दाखेरि चाहिँ जहिले पनि म चाहिँ होलसेलमा गएर एकदमै सस्तो कुरा ल्याउनु खोज्छु अनि यति यति पर्यो भनेर भन्छु। त्यति बेला म उहाँ तर्सेर यति पर्यो भनेर भन्नुहुन्छ। उहाँको हिसाब चाहिँ त्यस्तो कडा छ। त्यसै कारणले नै प्रत्येक संस्थाहरूमा प्राय हामीले उहाँलाई ट्रेजररको रूपमा राख्छौँ। किन भन्दाखेरि उहाँले पैसा रुपियाँको कुरामा एकदमै होसियार गरेर कुनै पनि संस्थालाई कसरी चलाउनु पर्ने भन्नु उहाँको दक्षता छ। उसरी नै म अर्को व्यक्तित्व बोलाउन चाहन्छु, हाम्रो सञ्जय बान्तवा राई। सञ्जय बान्तवाज्यूलाई पनि म यहाँ बोलाउन चाहन्छु। आज जति पनि हामीले यो कार्यक्रम गरिरहेका छौँ सबैभन्दा ठुलो भूमिका हाम्रा सञ्जय दाईको छ। जति पनि हाम्रो यो स्टेजहरू बनाउने कुरामा जहिले पनि उहाँ सहयोग गर्नुहुन्छ अनि हामीलाई निस्वार्थ भावमा उहाँले सहायता गरिरहेको हुन्छ। उहाँलाई हामीले अस्तिको पालि पनि हामीले उहाँलाई उहाँकै थ्रुबाट यो हामीले स्टेजहरू शिर सिँगार गर्ने गऱ्यौँ, तर उहाँले हाम्रोबाट केही पनि लिनु भएन। उहाँको यो समाजप्रतिको योगदान छ। हामीले धेरै जग्गा उहाँले निस्वार्थ रूपमा उहाँले सेवा गर्नुहुन्छ। हुन त अब यो कुरा यहाँ भन्न लायक हो या होइन, तर उहाँले धेरै कुरामा हामीले सामाजिक कार्यहरू गरेको देखेका छौँ। अशुभ कार्यहरूमा बिना पैसा उहाँले आफ्नो यो लुगाहरू लगाएर आफ्नो योगदान दिएको धेरै जग्गा मैले देखेको छु। उहाँलाई यस विषयमा म अति नै उहाँप्रति म गर्व गर्छु, किनभने उहाँ जस्तो व्यक्तित्वले गर्दा नै यहाँ हामीले यस्तो कुरोहरू गर्न सकिरहेका छौँ। उसरी म अन्तमा म यहाँ बोलाउन चाहन्छु हाम्रा भाइ सेवक राई, उहाँ जहीँ कहीँ पनि हुनुहुन्छ, उहाँलाई यहाँ मञ्चमा निम्ताउन चाहन्छु। उहाँको पनि उहाँ अहिले रसिकग्रामको सायद प्रेसिडेन्ट हुनुहुन्छ र उहाँको पनि एकदमै निस्वार्थ भावनाले समाजप्रतिको उहाँको देनलाई हामी यहाँ कदर गर्न चाहन्छौँ। र यो जति पनि हामीले यो पूजा गऱ्यौँ त्यसमा भाइको पनि एकदमै निस्वार्थ सेवा दिनुभएको छ। यो हामीले सरसिंगारदेखि लिएर धेरैवटा यो आज हामीले यो जुन चाहिँ मन्दिरलाई यस्तो रूप दिन सक्यौँ उहाँको धेरै योगदान रहेको छ। र यी पाँच व्यक्तित्वलाई सम्वर्धनाको निम्ति म हाम्रा भोलिन्टियरहरूलाई यहाँ मञ्चमा निम्त्याउन चाहन्छु, जसले आज आफ्नो धेरै कार्यहरू रहे पनि आज हामीलाई समय दिनुभएको छ। उहाँलाई हामी हृदयबाट नै धन्यवाद दिन चाहन्छौँ र सानो एउटा मायाको चिनो प्रदान गर्न गइरहेका छौँ। उसरी नै हाम्रा कञ्चन राई सर, जसको योगदानले हामी प्रत्येक कार्यहरू उतार्छौँ र उहाँको निस्वार्थ यो योगदानलाई कदर गर्दै आज यो मम्पु, यो हाम्रो नन्दकिशोर शिव मन्दिर अति नै उहाँप्रति गर्वबोध गर्दछौँ। उसरी हाम्रा किरण राईज्यू, जसले यस मन्दिरलाई निस्वार्थ भावमा सेवा गरिरहनु भएको छ र उहाँको सेवाले गर्दा हामीले धेरै कार्यहरू हामीले यहाँ गरेका छौँ। उसरी नै हामी यहाँ सम्वर्धना गर्न गइरहेका छौँ माननीय भाइ सेवक राईज्यू, जसले आज पर्याप्त हामीलाई यस मन्दिरमा सेवा प्रदान गरिरहनु भएको छ। उसरी नै आज हामीलाई निस्वार्थ रूपमा सेवा गरिरहनु भएर धेरै कुरोमा आज यो जति स्टेजहरूदेखि लिएर सबै कुरोहरूमा साङ्गीतिकदेखि लिएर उहाँले यो स्टेजसम्म सम्पूर्ण भार भनौँ सेक्रेटरी चाहिँ उहाँ हुनुपर्ने हो जस्तो मलाई लाग्छ। जति पनि सेक्रेटरीले गर्नु काम चाहिँ उहाँले गर्नुभएको छ र म सम्पूर्णलाई धन्यवाद दिँदै र फेरि पनि तपाईहरूबाट हामी भविष्यमा पनि यस्तै आशा गर्छौँ र सबैलाई धन्यवाद दिँदै आजको यो सचिवको प्रतिवेदन पनि म यहीँ शेष गर्न चाहन्छु। धन्यवाद।
मैले गुगलमा हेरेँ, एउटा मोनाको भन्ने देशमा त 100मा 36 जना मानिसहरू त 60 प्लसको रहेछन्। अनि तर आज पनि हामी के कुरामा गर्व गर्नुपर्छ भने हाम्रो समाजमा अझै पनि 60को त कुरै छोडौँ, 80 वर्ष नआएको वृद्धावस्थामा पुग्नु भएको हामीसँग वयोवृद्ध नागरिक हुनुहुन्छ र उहाँहरूलाई आज कमसेकम हामीले सम्झेर उहाँको उमेरलाई, उहाँको अनुभवलाई आज एउटा सानो सम्मान गर्ने सोचेका छौँ। हुन त मैले अघि पनि भने सिम्ले र मङ्पुमा धेरैजना 60 वर्ष पुगेका, 80 वर्ष पुगेका नागरिक हुनुहुन्छ। हामीले यसपालि सबैलाई समेट्न सकेनौँ। हामीले यस आजको दिनमा केवल 14 जना मानिसहरूलाई समेटेका छौँ। अनि रहल जो जतिजना छोडिनु भएको छ उहाँहरूलाई हामीले अर्को सालको निम्ति सोचेका छौँ। र म जतिजना हुनुहुन्छ म क्रमले यहाँबाट नाम पढेर सुनाउन गइरहेको छु। तपाईँहरू जतिजना हुनुहुन्छ तपाईँलाई दया गरेर यस मञ्चमा आइदिने हार्दिक अनुरोध टक्राउँदछु। माननीय बुद्धिमान राई, माननीय शङ्करपाल थापा, माननीय वीरबहादुर राई, माननीय दिगवीर राई, माननीय पदमलाल राई, माननीय आसमान राई, माननीय विक्रम प्रसाद गुरुङ, माननीय धर्मलाल गिरी, माननीय तेजबहादुर छेत्री, माननीय कुमार थापा, माननीय भक्तबहादुर थापा, माननीय राते गुरुङ, माननीय भक्तबहादुर राई अनि रणबहादुर छेत्री। मलाई थाहा छ जतिजनाको नाम उच्चारण गरेँ मैले, तपाईँहरू सबैजना कतिपय कारणवश यहाँ आफ्नो उपस्थिति दिन सक्नु भएन र तपाईँहरूको परिवारबाट जो कोही छन् भने तपाईँले आफ्नो यस स्मृति पत्र लिन सक्नुहुनेछ। र अब यो औपचारिक रूपमा र सबैभन्दा पहिले यस कार्यक्रमलाई अग्रता दिन म मेरो सामने हुनुहुन्छ माननीय किरण राई, उहाँलाई म यस मञ्चमा आइदिएका थियौँ। तर कतिपय कारणवश हामीसँग 7 जनाले आफ्नो उपस्थिति दिन सक्नुभयो र हामीसँग अझै 7 जना आफ्नो कतिपय कारणवश आफ्नो उपस्थिति दिन सक्नु भएन। र सबैभन्दा पहिले म बीएम राई, बुद्धिमान राईको नाम उच्चारण गर्न चाहन्छु। उहाँले यस 80 वर्ष पुगेर पनि, 80 वर्ष पहिले पुग्नुभयो, तर पनि उहाँ अहिले 30-35 जस्तै ठ्याङठ्याङ गरेर हिँड्नुहुन्छ।
उहाँ शारीरिक रूपमा मात्र पनि होइन, मानसिक रूपमा अनि हरेक दृष्टिकोणबाट उहाँ सबै एकदमै स्वस्थ देखिनुहुन्छ र हामी उहाँलाई यस आजको दिनमा विशेष सम्वर्धना दिन चाहन्छौँ। उहाँको आयु अझै बढोस्, उहाँको आयुले अझै 100 वर्ष टेकोस् भन्ने हामी कामना पनि गर्दछौँ। सँगसँगै तपाईँ हामी जसले आज यो घटनाले प्रत्यक्ष बनिरहेका छौँ, हामी उहाँको जस्तै हामी पनि बाँच्न सकौँ, सुस्वस्थ भएर बाँच्न सकौँ र हामीले कुनै पनि औषधिको सेवन बिना यो उमेरसम्म सजिलैसँग पुग्न सकौँ भन्ने एउटा आत्मबल पनि राखौँ र माननीय बुद्धिमान राईलाई खदार्पण गरी यस सानो सम्मान जनाइदिन म यस समितिका एकजना सदस्य मान्य किरण राईलाई म हार्दिक अनुरोध टक्राउँदछु। अब म यसमा मैले जुन लामो भन्नु हुँदैन, छोटो भन्नुपर्छ, लामो बाँच्नुपर्छ। मलाई थाहा छ उहाँहरू जस्तै हामी लामो बाँच्नुपर्छ, तपाईँले पनि लामो बाँचोस् भन्ने म कामना राख्छु। र म माननीय अब आसमान राईलाई खदार्पण गर्दै सम्मान जनाएर म समितिका एकजना कर्म सदस्य अमीर गुरुङलाई मञ्चमा निम्ताउँदछु। एवं रीतिले माननीय वीरबहादुर राईलाई पनि खदार्पण गरी यस सम्मान पत्र दिई आफ्नो सम्बोधन गरिदिन म माननीय अमीर गुरुङलाई नै हार्दिक अनुरोध टक्राउँदछु। अब यसै गरी हामीसँग हुनुहुन्छ तेजबहादुर छेत्री, उहाँलाई पनि सम्मान जनाइदिन म यस पूजा समितिका एकजना कर्मठ सदस्य विश्वास राईलाई म अघि आए यस दायित्व ग्रहण गरिदिन म हार्दिक अनुरोध टक्राउँदछु। यसरी एवं रीतिले हामीसँग हुनुहुन्छ माननीय शङ्करलाल थापा, उहाँलाई पनि खदार्पण गरी यस स्मृति चिन्ह प्रदान गरी सम्मान जनाइदिन म विश्वास राईलाई म हार्दिक अनुरोध टक्राउँदछु। हामीसँग 80 वर्ष उमेर पुगेर पनि स्वस्थ देखिनुहुने अनि युवा चाहिँ देखिनुहुने माननीय भक्तबहादुर राई हुनुहुन्छ, उहाँलाई पनि खदार्पण गरी यस हाम्रो स्मृति चिन्ह प्रदान गरी सम्मान जनाइदिनु हुन म समितिका एकजना कर्मठ सदस्य माननीय सञ्जय बान्तवारालाई यस मञ्चमा निम्ताउँदछु। सञ्जय बान्तवा, तपाईँ जहीँकै हुनुहुन्छ, यहाँ आई आफ्नो दायित्व ग्रहण गरिदिनु होला। यसरी नै हामीसँग हुनुहुन्छ कुमार थापा, उहाँलाई पनि खदार्पण गरी यस स्मृति चिन्ह प्रदान गरी सम्मान जनाइदिन हुन म सञ्जय बान्तवारालाई म हार्दिक अनुरोध टक्राउँदछु। र तपाईँ हामीले आजको अब तपाईँ हामीले देखिरहेका छौँ 80 वर्ष नाग्नुभएका यी जवान नागरिकहरू तपाईँ हामीसँग हुनुहुन्छ र उहाँहरूलाई अझै थप 100 वर्षसम्मको आयु प्राप्त होस् भन्न खातिर तपाईँहरूले सबैले थपडी बजाएर उहाँको यहाँ एउटा अभिवादन जनाइदिनु म हार्दिक अनुरोध टक्राउँदै उहाँलाई म आफ्नो स्थान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध टक्राउँदछु।
कण कणमा वास गर्ने, पल पलमा दर्शन दिने, कण कणमा वास गर्ने, पल पलमा दर्शन दिने, भक्तलाई वरदान दिने, शिव शङ्कर दानी बाबा, भक्तलाई वरदान दिने, शिव शङ्कर दानी बाबा, कण कणमा वास गर्ने, पल पलमा दर्शन दिने, कण कणमा वास गर्ने, पल पलमा दर्शन दिने।
र आजको यो धार्मिक कार्यक्रम यहाँ जुन प्रकारले सम्पन्न भइरहेको छ र यसरी यो धार्मिक कार्यक्रम लगायत यो आस्थाको एउटा माध्यम हो। र यसरी हामी सबैजना यदि यो धर्म नहुँदो हो त, यसरी हामीमा आस्था नहुँदो हो त सायद हामी के हुन्थ्यौँ होला, यो संसार कस्तो हुन्थ्यो होला, यो विषयमा हामी कल्पना पनि गर्न सक्दैनौँ। र आजको जुन कार्यक्रममा सामेल हुन आउनुभएका आदरणीय सिनियर सिटिजन दाजुभाइ, दिदीबहिनी, आमा बाबुहरू, र यसरी आजको यो कार्यक्रम अति नै सुन्दर तरिकाले सम्पन्न गराउने हाम्रा आदरणीय साथीहरू, जसले यो कार्यक्रम सम्पन्न गर्न गइरहेको यहाँ मैले देख्न पाएँ र अति नै यो त एकदमै हर्षको कुरो लाग्यो, खुसी लाग्यो। र साथै हाम्रा जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूको जुन प्रकारको एउटा सोच, जुन प्रकारको एउटा परिकल्पना हामीले देख्न पायौँ, सो के भनेदेखिलाई चाहिँ हाम्रा पुराना जति पनि गुरुजहरू हुनुहुन्छ उहाँहरूको मान सम्मान जुन प्रकारले यहाँ गरियो, यो एउटा ठुलो एउटा महत् कार्यक्रम भएको छ। र यसरी हामीले हाम्रा पुराना साथीहरूलाई, पुराना मान्छेहरूलाई हामीले कहिले पनि भुल्नु हुँदैन भन्ने कुरो चाहिँ यहाँ उहाँहरूले एउटा दर्शाउन गइरहेको छ, हामीले यो देख्यौँ। र यसरी आजको यो धार्मिक कार्यक्रममा जति पनि नाचगानहरू यहाँ हामी देख्न लागिरहेका छौँ, सबै धर्मकै आधारमा आधारित हामीले यो सम्पन्न भइरहेको यहाँ देखिरहेका छौँ। र यसरी यो कार्यक्रम सम्पन्न गराउन लागि हाम्रा साथीहरू जुन प्रकारले यहाँ खटिरहेका हामी यहाँ देखिरहेका छौँ, उहाँहरूको जुन एउटा लगन, सोच, यो मङ्पु विभागलाई कसरी चाहिँ अगाडि लाने राम्रो सोच, एउटा क्रिएटिभ सोच उहाँहरूमा यो हामी देख्न पाइरहेका छौँ। र आउँदो पिँढीलाई कुन प्रकारले गाइड गर्नुपर्ने, कुन प्रकारको ऊहरू हुनुपर्ने भन्ने कुरो चाहिँ यहाँहरूको जुन काम गराइले स्पष्ट यहाँ बताइरहेको छ। र आउने विशेष नानीहरूलाई अरू लतप्रति नलागेर राम्रो कामको लागि सोच राख्नुपर्छ भन्ने एउटा दिशानिर्देश उहाँहरूले देखाइरहेको हामी यहाँ देखिरहेका छौँ। र यसरी यो मङ्पु विवाहको कार्यक्रममा धेरैपल्ट मैले सहभागिता जनाइसकेको छु र यसमा हामीले जुन प्रकारले अब मैले यहाँ देख्दै आएको छु, यहाँको भाइहरूको, यहाँको साथीहरूको एकदमै ठुलो विचार रहेको जान्नमा आइरहेको छ। र अरू त अब के भनौँ, र आजको जुन कार्यक्रम सम्पन्न यहाँ भइरहेको छ यो अति नै सुन्दर छ। यो प्रकारले चाहिँ आउँदो सालहरूमा पनि यो प्रकारले राम्रो प्रकारको कार्यक्रम हुँदै जाओस्। साथीहरूलाई जुन प्रकारले यहाँ खटिरहनु भएको छ उहाँहरूलाई धेरै धेरै शुभकामना म मेरो पक्षबाट दिन चाहन्छु र सबैलाई हाम्रा शिव भगवान्ले सबैलाई आशीर्वाद दियोस्, सबैलाई स्वस्थ राखोस्, सबैलाई स्वस्थ राखोस्। र यति भन्दै आजको यो मेरो सानो वक्तव्य तपाईँहरूलाई यही राख्दै मेरो यो छोटो वक्तव्य समाप्त गरिदिएँ। धन्यवाद।